कालो काले। यो देखेर मलाई बाँको पो याद आएको। बेसार चाहिँ म मजाले लान्छु। डाडु बाँकी रहेछ, त्यही भएर पन्नुले चढाइदिएको मैले आज। मजाले नुन पनि लान्छु अब। एकदमै प्योर भेज तरकारी हो यो। अब म पानी राख्छु, त्यसको लागि पानी लिन जान्छु पहिला।
आयोगले आज उनीहरू विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। प्रसाद जोशी लगायतका पदाधिकारीको मिलेमतोमा
अँध्यारो छ क्या भित्र। अब पानी राख्न लाग्दै हो। पानी राख्दै मजाले पाक्नको लागि। को गरे आमा भर्खर चाहिँ बाहिर हुनुहुन्थ्यो त, हुनु र त्यही त गोठातिर जानुभयो होला क्या, दुध दुहुन जानुभयो होला आमा। एकैछिन रोक्न पर्छ त्यसो भए, हाम्रो भैँसी चम्किन्छ नि उता फेरि।
2 करोड 11 लाख रुपियाँको बिगोबाँड भएको छ। त्यस्तै तत्कालीन सदस्य सचिव अम्बादत्त जोशी विरुद्ध 2 करोड।
संरक्षण ऐन 2076, विद्युतीय कारोबार ऐन 2063, नेपाल नागरिक उड्डयन प्राधिकरण ऐन 2053, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण नियमावली 2077 र वन नियमावली 2000 विभिन्न प्रावधानहरूमा संशोधन प्रस्ताव गरेको हो। बैठकमा अर्थमन्त्री डाक्टर गोपाल कुमार महतले नेपालमा लगानी गर्न अन्तर्राष्ट्रिय लगानीकर्ताहरूले चासो दिइरहेको बताउँदै गम्भीरताका साथ परियोजनाहरूको तयारी गर्न निर्देशन दिनुभयो। नेपालमा अभूतपूर्व अवसर भएको बताउनुहुँदै विदेशी लगानीकर्ताका साथै नेपाली लगानीकर्ता एवं गैर आवासीय नेपालीहरूलाई समेत गर्न कानुनी र नीतिगत हुनुपर्छ
को? ए, म त मुसा भनेको छु नि, माथि जानुभएको होला।
लगानी सहजीकरण,
भर्खर अन्डा खाएर निस्किएको र म जान्छु है माइजू भन्दै निस्किएको।
नाफा फिर्ता लैजान सरल व्यवस्था गरी नेपालमा लगानीको उत्कृष्ट गन्तव्य बन्ने भन्ने सन्देश दिन विश्व समुदायलाई लगानी सम्मेलनको प्रमुख उद्देश्य रहेको उहाँको भनाइ छ। 60 अर्ब रुपियाँ विदेशी छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार अघिल्लो वर्षको 6 महिनामा जब 35.32 करोड रुपियाँ बाहिरिए इन्डियाको 6 महिनामा 22.5 अर्ब रुपियाँभन्दा धेरै नै रकम बढेको हो। नेपालमा विश्वविद्यालयको पढाइ जारी रहेको विद्यार्थी
अब एकछिनमा पाक्छ यो
गतेदेखि उद्योग बन्द गरिएको उद्योगका प्रबन्धक जानकारी।
भेज तरकारी प्योर।